हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अर्को यस्तो दुःखद घटना छ, यो उमेरसम्म एउटा परिचय नबनेको घटना, आज आफ्ना आफन्तीहरू भेट्न नपाएको एउटा डरलाग्दो घटना सार्वजनिक गर्दैछु। अहिले उहाँ भाइ आज आफ्नो दुःखद जिन्दगीको कथा लिएर आउनु भएको छ। आजका दिनसम्म आफ्नो परिवार, आफ्ना आफन्ती कहाँ छन् केही थाहा छैन, कतै परिवार भेटिन्छ कि भन्ने आशा बोकेर उहाँ भाइ अहिले हामीलाई भेट्न आउनु भएको छ। भन्दै हुनुहुन्छ, मेरो मान्छे मलाई भेट्न मन छ, मलाई मेरो मान्छे देख्न मन छ, मलाई मेरो मान्छे चिन्न मन छ, मलाई मेरो आइडेन्टिटी बनाउन मन छ। आज परिवार कहाँ छ थाहा छैन, आमा कहाँ हुनुहुन्छ, बुवा कहाँ हुनुहुन्छ, दिदीबहिनी कहाँ छन् केही थाहा छैन, तर केवल केही याद मलाई छ, त्यो यादका आधारमा मेरो घर पत्ता लाग्छ कि भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, हुमन रायमाझी।
हुमन रायमाझी।
हजुर, पक्का हो, पक्का हो।
हुमन नाम यो पक्का हो? पक्का हो। हुमन रायमाझी।
हजुर, कृष्ण रायमाझी।
बुवाको नाम के हो? कृष्ण रायमाझी।
हजुर, सुनिता रायमाझी।
आमाको नाम के हो? सुनिता रायमाझी।
हजुर,
घर कहाँ केही याद छ?
याद छैन।
याद छैन?
बुवाले सानोमा लिएर जानुभएको थियो एकचोटि गाउँ, अनि त्यतिखेर स्याङ्जा भनेको याद छ, त्यति
स्याङ्जा कुन ठाउँ पनि यसो सम्झिन्छ कि?
याद छैन।
कति वर्षको हुनुभयो अहिले?
अहिले म एक्ज्याक्ट उमेर पनि थाहा छैन, सायद 22 वर्ष।
सायद 22 वर्षको हुनुभयो। परिचय केही पनि छैन।
छैन।
कहाँ काम गर्नुहुन्छ अहिले?
ग्यारेजमा काम
ग्यारेजमा काम गर्नुहुन्छ। परिवार भेट्न मन छ, देख्न मन छ, परिचय नहुँदा कति पीडा हुँदो रहेछ, एकदमै पीडा।
छ। हजुर, छ एकदमै।
आमासँग छुट्यो कति भयो?
मम्मीसँग छुटेको भन्दा नि बित्नु भयो भनेर भन्नुभएको।
ए मम्मी बित्नुभयो अरे भनेर सुन्नुभयो मात्रै।
हजुर, सुन्नुभएको, सुनेको मैले। मलाई भन्दाखेरि लगभग म सानै थिएँ, भइसक्यो 15-20, 15-18 वर्ष जति।
15-18 वर्ष भयो।
बुवासँग पछि बुवा र म बसेको थियौँ, अनि बुवा छोडेर जानुभयो लगभग 15 वर्ष
बुवाको फोटो केही छ? छैन।
छैन।
बुवाको याद छ केही? कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो केही याद छ?
नै बुवाले थाहा छ,
अलि बुवाको ह्याबिट यस्तो खालको, मेरो बुवा यस्तो खालको स्वभावको हुनुहुन्थ्यो भन्ने केही छ?
याद केही पनि छैन।
दिदीबहिनी
बहिनी, मेरो एउटा बहिनी थियो सजनी रायमाझी।
सजन रायमाझी भन्ने बहिनी छ?
हजुर,
आफ्नै बहिनी।
आफ्नै
केही भन्न चाहनुहुन्छ परिवारलाई? यदि कहीँ हुनुहुन्छ, कहीँ बस्नु भएको छ, आफ्ना मान्छेहरू छन्, तपाईँले यति धेरै बहिनीको नाम सजनी रायमाझी भन्नुभएको छ, बुवाको नाम भन्नुभएको छ, आमाको नाम भन्नुभएको छ, आज केही भन्न मन छ मनदेखि?
छ। अब यतिका दिनहरूसम्म बसिरहेको छु, अझै पनि बस्छु, कुरेको छु, आइदिनुहोस्। परिचय पत्र नभएर अल्पत्र भएर बसिरहेको छु, आएर यसो हेरिदिनु होला। आफ्नै छोरा जस्तो छोरै नमाने पनि परिचय पत्र बनाएर आफ्नो मेरो जिन्दगी सजिलो हुन्छ कि भन्ने आश गरेको।
ग्यारेजमा काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ?
हजुर, बिना स्यालेरी काम गरिरहेको छु।
बिना स्यालेरी, खाना बस्नु मात्रै?
हजुर हजुर,
ए अब काम पाउँदैन, खानु त पऱ्यो। अब आइडेन्टिटी नबसी कहीँ गएर जागिर खान पाइएन, धन्न त्यहाँ खाना बस्न भनेर काम गर्नुभएको छ बिना स्यालेरी।
पाइएन। हजुर।
बिना स्यालेरी जागिर गर्दै हुनुहुन्छ। अब के जागिर भन्ने, भात खाने बस्ने सहाराका भरमा उहाँको जिन्दगी चलिरहेको छ। परिचय छैन, आज केही पनि छैन। जीवनको यो कठिनाइका दिन आज गुजार्दा मान्छेलाई पर्ने पीडा कल्पना गरे भन्दा बाहिर छ। जीवनमा हामी जन्मिन्छौँ, हामी मर्छौँ, मर्ने एक दिन पक्का पक्की छ, कोही बाँच्दैन हेर्नुहोस्, तर हामीले गर्ने कर्महरू बाँच्छन्। आइदिनुहोस्, एउटा बच्चाको परिचय बनाइदिउँ, बच्चालाई परिवार भेट्ने चाहना पुरा गराइदिउँ। सायद त्यो जस्तो पुण्य कर्म केही हुँदैन। हामीले किनेर ल्याएर पालेका कुकुरहरूलाई कति प्रेम गर्छौँ, घरमा बिराला कुकुरहरूलाई कति प्रेम गर्छौँ, जनावरलाई कति प्रेम गर्छौँ, पशुपन्छीलाई कति प्रेम गर्छौँ। पशुपन्छी जनावरलाई प्रेम गर्नुपर्छ, उनीहरूलाई औधी प्रेम गर्नुपर्छ, म बुझ्छु। तर एउटा मान्छे, एउटा परिवारको सदस्य पनि लाई पनि त प्रेम गर्नु पर्ला। हजुरहरूले खोज्दै हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला, कहाँ छ, के गर्दैछ मेरो रायमाझी, मेरो छोरा हो, मेरो भाइ हो, मेरो मान्छे हो भनेर परिवारले पनि खोजेको हुनसक्छ। कहीँ हुनुहुन्छ भने यी भाइको खुसीका लागि आइदिनुहोस्। म विगत लामो समयदेखि यस्तै परिवारबाट छुट्टेकाहरू, परिवारबाट सम्पर्कविहीन भएर जीवनको कठिनाइका दिनहरू गुजारेका मान्छेहरूसँग म नजिक छु। म उनीहरूको कथालाई नजिकबाट बुझ्छु। सायद भाइको मनभित्र परिरहेको पीडालाई म नजिकबाट मनन गर्न सक्छु। त्यस कारणले उसको परिवार कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। भाइले भनेअनुसार स्याङ्जा हो कि घर भनेका छन्, आफ्ना आफन्त कहीँ हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। आशा छ यति छिटै यिनको पारिवारिक मिलन हुनेछ, जुन मिलन संसारले हेर्नेछ र संसार एकचोटि फेरि खुसीले रुनेछ।
यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।